जान्नेलाई छान्ने भन्ने रासोपाको यो नारालाई विपक्षी दलहरूले हाँसी मजाकमा उडाउँदै आएको प्रशस्त देखिन्थ्यो। तर आज फर्स्ट टाइम पार्टीभित्रकै अर्थात् ताननीयको माध्यमबाट माननीय बनेकी ज्वाला सङ्ग्रौलाले पनि यो नाराको मजाक बनाएको देखियो। रासोपाभित्र कति आलाकाचा नेताहरू रहेछन् भन्ने कुरा यो पटकको महाधिवेशनले छर्लङ्ग देखाइदिएको छ। हिजो आफू राजनीतिभन्दा बाहिर हुँदा वा सत्तामा नहुँदा फेसबुकको भित्ताहरूमा खुबै राष्ट्रवादका ठुला ठुला गफ गर्नेहरू साँच्चै कति राष्ट्रवाद रहेछन् कि पद र कुर्सी पाउनको लागि राष्ट्रवादको गफ हाँक्ने रहेछन् भन्ने कुरा चितवन महाधिवेशनले आधाउधी उदाङ्गो बनाइदिइसकेको छ भने यो 5 वर्षभित्र जनताहरूले छर्लङ्ग देख्ने गरी पुरै उदाङ्गिने पक्का नै छ। चितवनमा भएको पछिल्लो 3 दिनको गतिविधिलाई निहाल्दा मलाई सबैभन्दा दुःख लागेको कुरा चाहिँ पुरानो दलदेखि वाक्क दिक्क बनेर केही गर्ला कि भन्ने एउटा ठुलो आशा बोकेर रासोपालाई ढुङ्ग्रोले खन्या जस्तै गरी मत दिने 53 लाखभन्दा बढी नेपाली जनता र आजको यो दिन ल्याउनको लागि भदौ 23 गते तातो गोली खाएका तमाम जेनजी शहीद भाइ बहिनीहरूको अपमान भएको छ। हिजो यस्तै कुरामा अरूलाई घाँटी सुक्ने गरी गाली गर्ने रासोपाका अधिकांश नेताहरू अहिले चितवनको गर्मीले भन्दा आफ्नै हरकतको कारण लाजले रातो पिरो भएको देखिन्छ। हुँदा हुँदा कतिजनाले त जाबो 4000 प्रतिनिधिलाई सम्हाल्न नसक्ने पार्टीले यो देश र 3 करोड जनतालाई कसरी सम्हाल्न सक्छन् भनेर भन्न थालिसकेछन्।
यो हो देशको सबभन्दा ठुलो दल, अनि व्यवस्थापनमा यस्तो, अनि देश यत्रो ठुलो देश व्यवस्थापन गर्नु पनि सकिन्छ? एउटा अधिवेशन व्यवस्थापन नगर्ने मान्छेले देश कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँहरू आफै भन्नु त, चारजना 1.5-2 करोड मान्छेले व्यवस्थापन गर्नुपर्ने पार्टीले 4000 प्रतिनिधि व्यवस्थापन गर्न सकेका छैन अधिवेशनमा।
यति मात्रै हो र अझ केहीले त अब रासोपाले देश चलाउन सक्दैनसम्म भन्न भ्याइसकेछ।
जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भनिरहेको थिएँ, जुन पदाधिकारी छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत गराएन। अब यति बोल्नै नहुन्थ्यो, बोलिहाल्यो, तर यति व्यथितिहरू हामीले गरियो भने हामीले देश चलाउन सक्दैनौँ साथी, मैले आजै भनिदिएको छु।
अब भन्नुहोस्, यति ठुलो जनमत पाएको पार्टीको निर्वाचन सकेको 3 महिनामा यस्तो हविगत देख्दै गर्दा तपाईँ हामी आम जनताले के सोच्ने? यिनीहरू साँच्चै यो देश बनाउन आएका हुन् कि हिजो काङ्ग्रेस, एमाले र माओवादीमा पद र अवसर नपाएर आज यता त्यही खोज्न आएका हुन्? हिजोको दिनमा पार्टी सानो हुँदा दिनरात नभनी पार्टीको बिउ रोप्न मेहनत गर्ने, गाउँ गाउँमा खटिने नेता कार्यकर्ताको कदर गर्नुको साटो कसको फेसबुकमा कति फलोवर्स छ, को कति भाइरल छ भन्ने जस्ता कुरालाई प्राथमिकतामा राखेर नेता बनाउने, केन्द्रीय सदस्य बनाउने र पदाधिकारीसम्म बनाउन लाग्ने यो प्रवृत्ति रासोपाले बेलामा रोक्नै पर्छ। किनकि यिनीहरू भनेको बर्खाको भेल जस्तै हो। यिनीहरूलाई देश र सङ्गठनको भन्दा पनि आफ्नो पद र कुर्सीको मात्रै चिन्ता हुन्छ भन्ने कुरा यो पटक रासोपाको महाधिवेशनमा छर्लङ्गै देखिसकेको छ। तसर्थ रासोपा यही बाटोमा अगाडि बढिरह्यो भने अर्को चुनावसम्म धेरै बिरामी हुने पक्का छ। पार्टी ठुलो भइसकेपछि इच्छा आकाङ्क्षा राख्ने जमात पनि ठुलै हुन्छ। सबैलाई पद पुग्दैन, यो सामान्य कुरा हो। तर कमसेकम देश बनाउँछु भनेर आएका पार्टीका नेताहरूमा एउटा आधारभूत अनुशासन र मर्यादा भन्ने चिज हुनु पर्दैन। पार्टीभित्रको असन्तुष्टि भनेको आन्तरिक रूपमा मिलाउने कुरा हो, छलफल गर्ने, आत्मसमीक्षा गर्ने कुरा हो। जन्मेको 3 महिना हुन नपाउँदै आफूले पद नपाएको झोकमा आन्तरिक कमजोरी सामाजिक सञ्जालमा छताछुल्ल पार्दै जग हँसाउने काम गर्ने यस्ता व्यक्तिहरूले यो देश बनाइदिन्छ भनेर तपाईँ हामीले कसरी पत्याउने? खैर, भन्न त धेरै मन थियो, तर मलाई मेरो संस्कार र आचरणले दिँदैन। त्यसैले अहिले चितवनमा भएका रासोपाका सबै नेताहरूलाई एउटै कुरा भन्न चाहन्छु कि आज तिमीहरू जुन पोजिसनमा छौ त्यो तिमीहरूको दुःख र मेहनतले पाएको होइनौ, जेन्जीको रगतले गर्दा हो। त्यसैले सजिलै पाएको सफलतामा बढी घमण्ड नगर, किनकि संसारको नीति नै यस्तो छ कि जति सजिलै पाइन्छ त्योभन्दा सजिलै खोसिन्छ। बस यति कुराको ख्याल राख्नु, 53 लाख नेपाली जनताले दिएको मतको अपमान नगर्नु र नयाँ हुन नसके पनि कमसेकम हिजोका पुरानाहरू भन्दा खत्तम चाहिँ नभइदिनु। बरु राजनीतिक संस्कार र ज्ञान छैन भने हामीसँग सिक्न आउनु, सित्तैमा सिकाइदिउँला, तर यसरी जन्मेको 3 महिनामै डुङ डुङती गनाएर जग हँसाउने काम चाहिँ बिल्कुलै नगर्नु।